नमस्कार साथीहरू, सोच दर्पणमा यहाँहरूलाई स्वागत छ। पार्ट 1 मा हामीले एउटा यस्तो कुरा बुझ्यौँ, गरिबी ब्याङ्कमा होइन, हाम्रो प्रोग्रामिङमा बाँचिरहेको हुन्छ, हाम्रो दिमागमा बाँचिरहेको हुन्छ भन्ने कुरा बुझ्यौँ। हामीले बुझ्यौँ तपाईँ हामी जस्ता हजारौँ युवाहरू किन 80,000 1 लाख तलब कमाउँदाखेरि पनि भित्रभित्रै डराइरहेका हुन्छन्। त्यो अभावको डर हाम्रो बाल्यकालको उपज थियो भन्ने कुरा बुझ्यौँ। तर के त्यो डर केवल हाम्रो विगतको मात्रै परिणाम हो त? होइन, त्यो डरलाई हरेक दिन मलजल गर्ने एउटा बाहिरी संसार छ। हामीले जतिसुकै पैसा कमाए पनि जब हामी आफ्नो जीवनलाई अरूको चस्माबाट हेर्न थाल्छौँ तब हाम्रो कमाइ सधैँ कम लाग्न थाल्छ। साथीहरू, पार्ट 1 मा हामीले भित्री शत्रुसँग लड्यौँ। पार्ट 2 मा आज हामीले बाहिरी राक्षससँग साक्षात्कार गर्नेछौँ। आज हामी बुझ्नेछौँ कि किन हाम्रो सुखको रिमोट कन्ट्रोल हाम्रो छिमेकी, हाम्रो नातेदार, हाम्रो आफन्त वा साथीभाइ वा फेसबुकको फ्रेन्ड लिस्टमा भएका मानिसहरूको हातमा छ भन्ने कुरा बुझ्छौँ। तपाईँ राति ओछ्यानमा पल्टिनुहुन्छ, दिनभरिको कामले थाक्नुहुन्छ वा थाकिसक्नुभएको हुन्छ अनि मोबाइल उठाउनुहुन्छ। एउटा साथीले नयाँ आइफोन 17 प्रो म्याक्स चलाएको फोटो हालेको हुन्छ, अर्कोले चन्द्रागिरीको रिसोर्टमा पुगेको भिडियो हालेको हुन्छ, अर्कोले पोखरा फेवातालमा घुमेको फोटो हालिरहेको हुन्छ। त्यो क्षणमा तपाईँसँग भएको आइफोन 15, 16 वा तपाईँको साधारण कोठा तपाईँलाई गरिब लाग्न थाल्छ। तपाईँसँग जे छ त्यसको मूल्य एक्कासी शून्य भइदिन सक्छ। साथीहरू, पुस्तकका लेखक रेमित सेट्टी भन्नुहुन्छ, तपाईँको खुसीलाई खाइदिने सबैभन्दा ठुलो चोर भनेको अरूको हाइलाइट वा अरूको रिल्स हो, अरूको फेसबुक एकाउन्ट हो, जसले तपाईँलाई आफ्नो बिहाइन्ड द सिनको तुलना गर्न बाध्य बनाउन सक्छ। साथीहरू, हामी अरूको सम्पादित फिल्टर वा अरूको एडिटेड फिल्टर वा सजाइएको जीवन देख्छौँ, तर आफूलाई आफ्नो वास्तविक सङ्घर्षपूर्ण र कच्चा जीवनसँग तुलना गर्छौँ। हामी बिर्सिन्छौँ कि त्यो फोटो हाल्ने मान्छे कति ऋणमा होला वा उसको घरभित्र कस्तो प्रकारको कलह होला। हामी केवल चमक देख्छौँ र आफ्नो अँध्यारोसँग डराउँछौँ। साथीहरू, अरूको जीवन हेरेर आफूलाई नाप्नु भनेको आफ्नो आत्मालाई सस्तो बनाउनु हो। जब तपाईँ तुलनाको बजारमा उभिनुहुन्छ वा तुलना गर्न थाल्नुहुन्छ, तपाईँले आफ्नो अनमोल अस्तित्वलाई दोस्रो दर्जाको घोषणा गरिरहनु भएको हुन सक्छ। साथीहरू, के तपाईँले कहिले आफ्नो सामान केवल यसकारण किन्नुभएको छ कि अरूले पनि त्यो किनेका थिए वा अरूले किने त्यसैले किन्छु भनेर तपाईँले कति सामानहरू किन्नुभएको छ? के तपाईँको सन्तुष्टि तपाईँको आफ्नो आवश्यकतामा आधारित छ वा तपाईँको आफन्ती वा छिमेकीको ईर्ष्यामा आधारित छ? कमेन्टमा लेख्न नभुल्नुहोला साथीहरू। पहिले पहिले मानिसहरू पैसा भएपछि सामान किन्थे। आज मानिसहरू सामान किन्छन् ताकि उनीहरूसँग पैसा छ भनेर देखाउन सकियोस्। ऋण लिनु अब लाजको कुरा होइन, यो त स्टेटसको कुरा भइसकेको साथीहरू। सबैले लोनमा त घर बनाएका छन् नि, सबैले किस्तामा त गाडी चढेका छन् नि। यी वाक्यहरूले हाम्रो वित्तीय विवेकलाई मारिरहेका हुन्छन् साथीहरू। हामी ईर्ष्या गर्न थाल्छौँ। यो साइकोलोजिकल लुपहरू छन् साथीहरू केही। हामी ईर्ष्या गर्छौँ। अरूको नयाँ घडी, नयाँ गाडी, नयाँ विदेश भ्रमण देखेपछि मनमा चिसो पस्न थाल्छ साथीहरू। त्यसले दबाव सिर्जना गर्छ, मैले पनि केही गर्नुपर्छ नत्र म पनि पछि पर्छु भन्ने लाग्न थाल्छ साथीहरू। जसले गर्दा तपाईँलाई ऋण लिन मन लाग्छ, गोजीमा पैसा हुँदैन तर क्रेडिट कार्ड वा इएमआईको सहारा लिन थाल्नुहुन्छ साथीहरू। जसले गर्दा तपाईँलाई चिन्ता थप्छ। सामान त आयो तर त्यो सँगै हरेक महिनाको किस्ताको तनाव पनि सँगसँगै आएको हुन्छ साथीहरू। अझै धेरै तपाईँले तुलना गर्न थाल्नुहुन्छ। अब त त्यो तनाव बिर्सन फेरि अरूको देखावटी जीवन हेरिन्छ र यो चक्र दोहोरिरहन्छ। आज यो सामान, भोलि यो सामान, वा आजको यो देखावटी, भोलिको त्यो देखावटी। लेखक रमित सेठीले यो एउटा क्रान्तिकारी विचार भनेका छन् साथीहरू। धनी हुनु भनेको नियन्त्रण हुनु हो, प्रदर्शन गर्नु होइन। यदि तपाईँले 10 लाखको गाडी किस्तामा चढ्नुहुन्छ तर हरेक रात किस्ता कसरी तिर्ने भन्ने चिन्तामा निदाउनुहुन्छ भने तपाईँ धनी पटक्कै होइन, तपाईँ बाहिरी संसारबाट सजिएको दास हो साथीहरू। हाम्रो समाजमा एउटा लोगो अथवा इज्जतको अनौठो सम्बन्ध छ समाजको लोगोसँग। छोरीको बिहेमा 50 लाख खर्च नगरे समाजले के भन्ला, वा छोरीको बिहेमा 50 लाखको सुन किने, 20 लाखको सुन किने, फलानाको छोराले यतिको भोज दियो, मैले नदिँदा मेरो के नाक भच्ला, मेरो त नाक काटिन्छ कि भन्ने सोच्छौँ हामी साथीहरू। हामी आफ्नो 25 वर्षको कमाइ 15 दिनको भोजमा उडाउन तयार हुन्छौँ, केवल एउटा झुट्टो प्रतिष्ठाको लागि, तपाईँलाई थाहा छ, ती पाहुनाहरू जसको लागि तपाईँले ऋण काटेर मासु र रक्सी खुवाउनु भयो, उनीहरू घर जाँदा तरकारीमा नुन अलि पुगेको थिएन भन्दै जान्छन् साथीहरू। तपाईँ कसलाई खुसी पार्न खोज्दै हुनुहुन्छ? ती मानिसहरूलाई जसलाई तपाईँले भोलिको आर्थिक अवस्थासँग कुनै सरोकार नै छैन। हामी ती चिजहरू किन्छौँ जुन हामीलाई चाहिँदैन, ती मानिसहरूलाई प्रभाव पार्न जसलाई हामी मन पराउँदैनौँ, त्यो पैसाले जुन राम्रो कुरा होइन साथीहरू। अब हामी तुलनाको खेलमा फर्किन्छौँ। हाम्रो आर्थिक जगलाई फेरि बम हानेर उडाइरहेका हुन्छौँ साथीहरू। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आफ्नो मुटुमा हात राखेर एउटा सत्य स्वीकार गर्नुहोस् साथीहरू। हामी सधैँ अरूको लागि बाँचिरहेका छौँ। आफ्नो मोबाइल अरूलाई देखाउनको लागि हो, हाम्रो लुगा अरूको तारिफ पाउनको लागि हो, हाम्रो सफलता अरूलाई जलाउनको लागि हो। तर त्यो दौडमा तपाईँको आफ्नो पन वा आफ्नो सेल्फ कुरा कहाँ छ? सेल्फनेस कहाँ छ? तपाईँले अन्तिम पटक कहिले आफ्नो लागि मात्र केही किन्नुभयो? यस्तो कुरा जसको फोटो तपाईँले अहिले फेसबुकमा हाल्नु भएन, वा तपाईँले किनेको मन परेर आवश्यकता भएर किनेको कुराको फोटो फेसबुकमा हाल्नु भएन, तर तपाईँले त्यसलाई, तपाईँको आत्मालाई त्यसले कति खुसी दिएको छ। आफ्नो रिच लाइफ आफै परिभाषित गर्नुहोस् साथीहरू। कसैको लागि रिच लाइफ भनेको वर्षमा एकपटक परिवारसँग शान्त यात्रा गर्ने हुनसक्छ, कसैको लागि आफ्ना बच्चाहरूको लागि राम्रो शिक्षा दिने हुनसक्छ, कसैको लागि आफ्नो मनपर्ने पुस्तकालय बनाउने हुनसक्छ। यदि तपाईँको रिच लाइफ छिमेकीको जस्तो देखिन्छ भने याद राख्नुहोस्, त्यो तपाईँको जीवन होइन, त्यो नक्कल हो साथीहरू। यदि यो संसारमा फेसबुक र इन्स्टाग्राम नहुने हो भने तपाईँ अझै पनि त्यही महँगो सामान किनिरहनुहुन्थ्यो? एउटा प्रश्न तपाईँले आफूलाई गर्नुहोस्, के तपाईँको इज्जत तपाईँको ब्याङ्क ब्यालेन्समा अडिएको छ वा तपाईँको चरित्रमा अडिएको छ? अरूलाई गरिब देखाएर आफू धनी महसुस गर्ने यो खेल कहिलेसम्म खेल्नुहुन्छ साथीहरू? अब हामी समाधानतर्फ केही पाइलाहरू चलाउँ। तुलनाको त्यो विषालु चक्र निस्कने एउटै उपाय छ साथीहरू, त्यो हो नियन्त्रण। तर नियन्त्रण कसरी गर्ने जब चारैतिरबाट विज्ञापनहरूले तपाईँलाई यो किन त्यो किन भनेर चिच्याइरहेका हुन्छन्, जब समाजले हामीलाई तपाईँ सफल हुनुहुन्न भनेर गिज्याइरहेको हुनसक्छ। सिर्फ इच्छा शक्तिको लागि ले मात्र पुग्दैन, किनभने इच्छा शक्ति कमजोर हुन्छ तर सिस्टम बलियो हुन्छ साथीहरू। यदि समस्या पैसा होइन र समस्या केवल सोच पनि होइन भने समस्या कहाँ छ त? पैसालाई व्यवस्थापन गर्ने रिमोट कन्ट्रोल कोसँग छ? त्यो तपाईँसँग पक्कै छैन साथीहरू। अर्को भागमा हामी कुरा गर्नेछौँ द रिमोट कन्ट्रोल। पैसाको रिमोट तपाईँको हातमा छ वा परिस्थितिको हातमा छ? यसको बारेमा फेरि हामी थप चर्चा गर्नेछौँ। सोच दर्पणका यो श्रृङ्खला 4 भागसम्म रहनेछ साथीहरू। हामी सिक्नेछौँ कि कसरी एउटा सिस्टम, यस्तो सिस्टम बनाउनेछौँ जहाँ पैसाले तपाईँको लागि काम गर्छ, तपाईँ पैसाको लागि होइन। हामी सिक्नेछौँ कन्सियस स्पेन्डिङ प्लान सिक्नेछौँ साथीहरू। धनी बन्ने सपना धेरैले देख्छन्, तर धनी बन्ने सिस्टम थोरैले मात्र बनाउनेछन्। सोच दर्पण च्यानललाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथीहरू। सोच दर्पण च्यानललाई अझै पनि माया गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी तेस्रो भागमा समाधानको मार्गचित्र कोर्ने बाचासहित फेरि उपस्थित हुनेछौँ साथीहरू। सोच दर्पण च्यानल हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार साथीहरू।